हेलो नमस्कार, टाँसी दिल्ली फ्याफुल्ला हजुर, शेर्पा जोल भ्लगमा न्यानो न्यानो स्वागत छ। अहिले घरि चाहिँ शेर्पा जोल कहाँ छ भने यहाँ जुन गेनमुनि स्थित सिकारधुरा यहाँ जुन मन्दिर छ, मन्दिर परिसरमा छु। यहाँ चाहिँ माताजी मन्दिर भनेर हामी पहिला पोहोर परार साल पनि आएको, सधैँ नै आउँछु। अनि अहिले यहाँ आइरहेको छु। अनि यहाँको आजको भिडियो हाल्न गइरहेको छु हजुरहरूलाई। यहाँ तपाईँहरूले युट्युब च्यानलमा सर्च गर्नु पनि सक्नुहुन्छ, माताजी 17 भनेपछि युट्युब च्यानल पनि छ यहाँ तपाईँको। जानु अब एउटा मान्छेको एउटा विश्वास हो जुनै धर्मपट्टि पनि। अन्त हामी चाहिँ यहाँ साली आउँछु, प्रायः उसमा आउँछु, म र भदै आएको छु। अनि तपाईँहरूलाई यहाँको चाहिँ के छ भने चाहिँ प्रश्न तपाईँहरूले यहाँ देख्नुहुँदैछ, हजुरहरूले देख्नुहुँदैछ, यो बाटो देख्नुहुँदैछ। यो बाटो चाहिँ तपाईँहरूले देख्नुहुँदैछ। यहाँदेखि चाहिँ यो जुन गेनमुन टी गार्डन चाहिँ यहाँबाट चाहिँ तपाईँको झन्डै 2-1.5 किलोमिटर पर्छ होला। अनि यहाँ चाहिँ कच्चा रोड चाहिँ अलिक माथिबाट छ। तर अब मैले याद गर्दाखेरि चाहिँ तपाईँको धेरै साल पुरानोको मन्दिर अब जुनै पार्टी भए पनि अब हामीलाई त्यो पार्टी मुताबिक चाहिँ हामीलाई पार्टीसँग केहीसँग छैन। र पनि अब हामी टाढा टाढोको यहाँ आउनुहुन्छ, यहाँ नेपालदेखि लिएर टाढा टाढो बाहिर हिमाचलको माझ मैले देखेँ यहाँ उयो गर्नु आएको, यहाँ माताजीसँग उयो गर्नु पूजापाठ गर्नु आएको। अनि बाटो चाहिँ तपाईँको के रहेछ, ट्र्याक सोलिङ रहेछ त, के अरे ट्र्याक उयो तपाईँको सोलिङ भएको बाटो रहेछ, त्यो चाहिँ पहिल्यैदेखि रहेछ। तर अहिलेसम्म चाहिँ यहाँ चाहिँ अब जुनै नेताले पनि अब त्यो उयो अलकत्रा लाएको ओरेको, ट्र्याकहरू लाएको ओरेको चाहिँ मैले देखिनँ। अन्त मलाई चाहिँ के लाग्छ भने अब कति अब यहाँ पार्टी पोलिटिक्स होला अब यो गाउँठाउँमा, त्यो त अब हामीलाई याद छैन। र पनि अब टाढा टाढोबाट चाहिँ यसरी हामी दुःख गरेर आउँछु। त्यहाँ जुन गेनमुन टी गार्डन फ्याक्ट्रीबाट चाहिँ तपाईँको 2-1.5 किलोमिटर चाहिँ ओह्रालो चाहिँ सोलिङमा आउनु पर्दो रहेछ। तर अब कति अब ले अब त्यहाँ आएर अब सानो गाडीहरू अलिक असुविधा पनि हुन्छ होइन। अब कति चाहिँ उयो हिँडेर आउनुपर्छ। अहिले चाहिँ हामी स्कुटी माथि फ्याक्ट्री छेउमा राखेर हिँडेर आएको ओह्रालो। र पनि अब कतिले अब यहाँ अहिलेसम्म त्यो बाटोको लागि चाहिँ उयो गरेको छैन। मलाई चाहिँ के लाग्छ गुनासो चाहिँ भने चाहिँ अब यहाँ चाहिँ अब पार्टी पोलिटिक्स एक जग्गा भए पनि अब तर बाटोको लागि चाहिँ अब कुछ कुनै अब रुलिङ पार्टी होस् या अरू पार्टी होस्, त्यो ट्र्याक सिलिङहरू गर्दा चाहिँ राम्रो हुन्थ्यो। अब टाढा टाढोबाट आउनेलाई चाहिँ असुविधा हुन्थेन लाग्छ। तपाईँले यहीँ मुनि चाहिँ तपाईँले पहिला भोइस अफ नेपालमा गएको आर्यन तामाङ पनि यहीँ मुनिपट्टि घर हो, तपाईँले अब चिन्नुहुन्छ होला आर्यन तामाङ त। अनि तपाईँहरूलाई म यहाँभित्र परिसरमा लगेर जाँदैछु। यहाँ मन्दिर उसमा दर्शन गरिसक्यौँ हामी, तपाईँहरूलाई लगेर जाँदैछु। यहाँ मेरो भदा पनि छ। अब बिहानै आएको, आज चाहिँ झन्डै 40 जना काटेछ, हाम्रो चाहिँ 36 नम्बरमा थियो। अन्त यहाँ टोकन काट्नुपर्छ। अन्त अनि तपाईँहरू यहाँ आउनुभयो भने माताजीको दर्शन लागि हो भने तपाईँले यो युट्युब च्यानल सर्च गर्नु सक्नुहुन्छ, माताजी 17 भनेर तपाईँले सक्नुहुन्छ। अनि तपाईँलाई मन्दिर परिसर पनि लगेर जान्छु तपाईँलाई भित्र। हजुर कतिजना आउनुभएको छ भने चाहिँ तपाईँले दर्शन पनि टाढाबाट गर्नु सक्नुहुन्छ। शेर्पा जोजो भ्लगमा चाहिँ हजुरहरूलाई म देखाउनु गइरहेको छु। अहिले चाहिँ मेरो यो नम्बर सक्यो, 36 नम्बर। अहिले चाहिँ 38-40 नम्बर को टर्न आइरहेछ। तपाईँहरूले यहाँ देख्नुहुन्छ माताजीलाई पनि मन्दिर परिसरमा। तपाईँले यहाँको युट्युब च्यानल पनि छ, माताजी 17मा गएर तपाईँले सब्सक्राइब गऱ्यो भने तपाईँले हेर्नु सक्नुहुन्छ। यहाँको पनि पूजाआजाको भिडियोदेखि लिएर हरेक शनिबार अनि मङ्गलबार यहाँ खुल्ला हुन्छ, अरू दिन चाहिँ खुल्ला हुँदैन। मङ्गलबार र शनिबार चाहिँ यहाँ माताजीले बिमारीहरूलाई सेवा गर्नुहुन्छ, पूजापाठहरू गरिदिनुहुन्छ, तपाईँले हेर्नु सक्नुहुन्छ। अहिले यहाँ भक्तजन आएर चाहिँ यहाँ बसिरहनु भएको छ। माताजीले यहाँनिर सेवा काम पूजापाठ गरिदिनु हुँदैछ। हेर्नुहोस्, यो चाहिँ कहाँ पर्छ भनेर तपाईँहरूलाई भन्दा पर्दा चाहिँ गेनमुन टी स्टेट सिकारीधुरा गाउँ भनेर यहाँ चिनिन्छ हजुरहरूले। यहाँ प्रायःले आउनु पनि भएको होला यहाँ कतिजनाहरू। अनि मलाई चाहिँ के गुनासो चाहिँ लाग्यो भने चाहिँ तपाईँ बाटोको चाहिँ साह्रै यहाँ उयो लाग्यो। अन्त मैले यहाँ एक दुईजना सोद्धाखेरि चाहिँ तपाईँको भन्नुहुँदै थियो, त्यो जुन बाटो उयो गर्यो त्यो बाटो पनि तपाईँको जुन बाटोको लागि यहाँ त्यो उयो हुँदा पनि यहाँ मन्दिरको भाइहरू, यहाँ सेवा गर्ने भाइहरू यहाँ बसिरहनु भएको छ। उहाँहरू गएर त्यहाँ साफसफाइहरूदेखि लिएर उयो गर्नुहुँदो रहेछ। अन्त यसो टाढो टाढोबाट आउनुहुन्छ दर्शनको लागिदेखि लिएर सबै। अब रुलिङ पार्टी पनि हुन्छ, अपोनेन्ट पार्टी पनि हुन्छ, तर हामीले पार्टी सम्बन्धी हेर्नु हुँदैन, किनकि यसमा चाहिँ जसले अब गर्यो धर्मको लागि हो। यहाँ चाहिँ यहाँ गाउँको खालि हुँदैन, यो सिकारीधुरा गाउँको लागि खालि मैले सोचेर मैले भ्लग भिडियो बनाएर म उयो गरेको होइन। तर यहाँ चाहिँ टाढो टाढोको आउनुहुन्छ बिमारीहरू, त्यसले गर्दाखेरि चाहिँ त्यो बाटो चाहिँ जुन सोलिङ छ त्यसलाई चाहिँ अलकत्राहरू अनि ट्र्याक सोलिङ भइदिए धेरै राम्रो हुने थियो मलाई लाग्छ। अब कति उयसमा चाहिँ हुन त अब जो आउँछ यहाँ बिमारीहरूलाई उयो गर्नु आउनु आउँछ उनीहरूलाई खालि याद हुन्छ। अनि त्यो भएर चाहिँ त्यो बाटो 1-1.5 किलोमिटर चाहिँ सोलिङ लाग्छ, त्यसमा चाहिँ कति सानो गाडीहरू चाहिँ आउनु असुविधा पर्दो रहेछ अब नयाँ ड्राइभरहरूलाई मलाई लाग्यो। यो चाहिँ सिकारीधुरा स्थित पर्छ, तपाईँहरूले हेर्नुभयो भने यो माताजी 17 भनेर तपाईँले युट्युब च्यानलमा सर्च गर्नुभयो भने पनि देख्नुहुन्छ। अनि तपाईँहरू यहाँ आएर तपाईँहरू मन्दिरमा चढाउने पूजाको सामानहरू चाहिँ यहाँ दोकानमा पाउनुहुन्छ, यहाँ माथिल्लोपट्टि दोकानमा पनि पाउनुहुन्छ। अनि कति बिमारीहरू टाढा टाढाबाट आउनुहुन्छ, सिक्किमदेखि लिएर अझ मैले हिमाचलको पनि बिमारी देखेको थिएन। अन्त अब यहाँ तपाईँहरू आउनुभयो भने यो सिकारीधुरा स्थित माताजी मन्दिरमा आउनुभयो भने तपाईँहरू यो जुन बाटो छ तपाईँहरूले पनि देख्नुहुन्छ। हस् त साथी हो, मैले भन्नु कारण चाहिँ यहाँ कतिजना बिमारीहरू हुन्छ होइन, अब झारफुक गर्ने अब हाम्रो त यादै छ तपाईँहरूलाई। अन्त कतिजनाले चाहिँ झारफुक गर्दा पनि अब बिमारीहरू अब पाउँदैन भने जस्तो अब माताजीलाई भेट्नु पनि एउटा आफ्नो तकदिरमा हुनुपर्छ। अनि अब मलाई त विश्वासै लाग्छ, किनकि अब मैले अब म आउँछु, अब आफ्नो मनमा विश्वास हो, आफ्नो सबैको विश्वास हो, म मिसेसहरू त साली आउँछु प्रायः। अन्त अहिले चाहिँ म भरेसँग आएको थिएँ भने अन्त यहाँ चाहिँ मलाई बाटोको चाहिँ गुनासो थियो। बाटो चाहिँ अलिकति अब कच्चा रोड रहेछ, तर त्यसमा चाहिँ अब यहाँको मान्छेलाई खालि हेरेर होइन, टाढा टाढोबाट आउने बिमारीहरूलाई पनि हुन्छ, एउटा धर्म हो गर्नु चाहिँ जुनै नेताले गरिदिए पनि ट्र्याक सोलिङ भए पनि अलकत्रा भए चाहिँ राम्रो हुन्थ्यो त्यहाँ आधी बाटोसम्म चाहिँ। अनि त्यो भएर अहिले हामी पनि स्कुटीमाथि जुन फ्याक्ट्रीमा राखेर ओह्रालो 1-1.5 किलोमिटर हिँडेर आयो भने अब गाडीमा पनि अब त्यो गाडी ठुलो सानो गाडी अलिक असुविधा, स्कुटीहरू असुविधा हुँदो रहेछ। अनि तपाईँहरूले यो देख्नुभयो भने सिकारीधुरा जुन स्थितमा चाहिँ अब यहाँ गाउँवासीको लागि मात्र नभएर चाहिँ हामी टाढा टाढाबाट आउनेदेखि लिएर सबले अब यहाँ आउनेहरूलाई बिमारीहरूलाई चाहिँ अलिकति सहायता होस् भन्ने कारण चाहिँ मैले त्यो बाटोको चाहिँ तपाईँहरूलाई अब गुनासो अब होइन, तपाईँलाई के कसो लाग्छ शेर्पा जुल भ्लगमा राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यसरी नयाँ नयाँ भिडियो लिएर आउनेछु। अनि तपाईँहरूले यो मन्दिरको जुन दृश्य हेर्नुहुन्छ, भिडियो हेर्नुहुन्छ भने चाहिँ माताजी 17 गएर तपाईँ सब्सक्राइब गर्नुहोस्। सब्सक्राइब गरेपछि बेल बजाउनुहोस्, तपाईँहरूले डेलीको भिडियो पनि देख्नुहुन्छ। यहाँ हरेक शनिबार अनि मङ्गलबार यहाँ जुन पूजापाठ हुन्छ, अरू दिन चाहिँ बन्द हुन्छ मन्दिर भनौँ। अनि तपाईँहरू आउनुभयो भने यहाँ आएर तपाईँहरू अब कति बिमारीहरू हुन्छ होइन, आउने चाहना हुन्छ, आएर नभए युट्युब च्यानल हेरेर तपाईँहरूले त्यहाँ फोन नम्बर पाउनुहुन्छ, कन्ट्याक्ट गरेर आउनु सक्नुहुन्छ हर शनिबार अनि मङ्गलबार। आजको शेर्पा जुल भ्लगमा यति नै थियो। राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यसरी नयाँ नयाँ भिडियो ल्याएर हजुरहरूमाथि उपस्थित हुन्छ। आजलाई बिदा, बाई बाई।